नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज फेरि मैले एउटा मास्टर्स गरेको शिक्षित मेरो अति प्रिय साथी बेरोजगार युवा लिएर आएको छु। उसले जीवनलाई धेरै सङ्घर्ष गर्छ, हर कुरोमा ऊ अग्रसरताको साथमा जातिप्रेमी भएर पनि अघि लडिरहने मेरो अति प्रिय साथी प्रभात तामाङलाई मेरो सोमा स्वागत छ। तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु। तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम प्रभात तामाङ, दुधी निवासी।
मास्टर्स गरेर पनि बेरोजगार हुनुपर्ने बाध्यता, पहाडको राजनीतिले भनौँ, पहाडले सिकाएको संस्कार भनेको अनपढ पनि रहनुहोस्, दुई पैसा छ भने तपाईँ नेताको प्यारो भएर ठुलो जग्गामा पुग्नुहुन्छ। तर शिक्षा हासिल गरेर सक्षम रहँदा पनि समाजले तपाईँलाई चिन्दैन, देख्दैन, हेर्दैन। यसै सन्दर्भमा साथीको धेरै सङ्घर्ष छ होला जीवन, के कसो छ साथी, छोटो सुनाउन।
जस्तो मैले आफ्नो ग्रेजुएसन कम्प्लिट गरेँ त्यहीँबाट गर्न चाहन्छु। जुन टाइममा मान्छेले एउटा ग्रेजुएसन कम्प्लिट गरेर निस्किन्छ, आफ्नो करियरको विषयमा सोचेको हुन्छ, आफ्नो फ्यामिलीलाई स्ट्यान्डर्ड अलिकति माथि बढाउँ भन्नेमा हुन्छ। तर जस्तो टाइममा हामीले ग्रेजुएसन कम्प्लिट गऱ्यौँ कि हर जग्गा हर पहाडमा डुवर्समा भनौँ खालि गोर्खाल्यान्डको उच्चारण भइरहेको थियो। हामीलाई पनि सानैदेखिको सुन्दै आइरहेको थियौँ, 86 को आन्दोलन सुनेका थियौँ, हाम्रो पुर्खाहरूले त्यसमा भाग लिएको होइन। अब हामीलाई पनि कता कता त्यो सुन्दा सुन्दा त्यो जातिप्रेमी आफ्नो गोर्खाल्यान्ड हामीले पाउनुपर्छ भन्ने कता न कता मनमा हुँदाखेरि हामी त्योपट्टि लाग्यौँ। पुरै एउटा होम्यौँ भनौँ न गोर्खाल्यान्डपट्टि, र आफ्नो करियर छोडेर हामी गोर्खाल्यान्डपट्टि लाग्यौँ। एउटा सेना भएर नै खट्नेपट्टि गयौँ र आजसम्म निरन्तर त्यो चलि पनि रहेको छ, बादमा पनि रहनेछ। सङ्घर्ष त अब हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ।
मेरो साथी भागो प्रमुखको समष्टिको महासचिव पनि हुनुहुन्थ्यो युवाको, र दुधे ब्लकको ऊ त्यहाँ पनि महासचिव हुनुहुन्थ्यो। राजनीतिक अनुभव त खुबै होला मेरो साथीको, यसो सुन्न पाऊँ पहाडको राजनीति के कसो देख्यो साथी?
पहाडको राजनीति विषय भन्नुपर्दा धेरै डामाडोलो छ। किनभनेदेखिलाई जो एउटा समर्पित भावनाले पार्टीमा खटिरहेको हुन्छ है, सबै कुरो त्यागेर पार्टीमाथि समर्पित भएको हुन्छ। तर आजको दिनमा देख्दाखेरि त्यही बुढापाकाहरूलाई नै एकदम प्रायोरिटी दिएर है उहाँहरूलाई नै अग्रसर बनाइरहेको हुन्छ। तर जो पार्टीमा निष्ठावान भएर खटेको हुन्छ, एउटा साधारण कार्यकर्ता सबै कुरो दुःख दर्द बिर्सेर पनि पार्टीको लागि एकता बनाउँ, सङ्गठन बढाउँ भनेर खटिरहेको ती युवाहरूलाई दरकिनार गरिरहेको हुन्छ। र मलाई लाग्छ ती युवाहरूले न्याय पाएको हुनुपर्छ र त्यही युवाहरूलाई नै राम्रो मौका दिनुपऱ्यो, राम्रो स्थान दिनुपऱ्यो। र पक्कै पनि ती युवाहरूले मौका पायो भने एउटा समाज निर्माणको हिसाबले, एउटा देश निर्माणको हिसाबले एउटा नेतृत्व गर्नुसक्छ, एउटा नेता बन्नु सक्छ र समाजको लागि केही गर्नुसक्छ जस्तो लाग्छ मलाई।
भागो प्रमुखको अनुभव सुन्न पाउँ न, भागो प्रमुख कस्तो प्रकारको सङ्घर्षसँग खटियो? निकै त्याग र बलिदान दिन्थे मेरो साथीहरूले, निकै प्रकारले। म बार बार भन्ने गर्थेँ, पहाडमा रहिरहेको नेताहरू भनेको युवाहरूलाई शोषण मात्रै गर्ने युवा नेताहरू छ। युवाहरूलाई केवल शोषण बाहेक अरू केही सोचेको छैन उहाँहरूले। निस्किनुपर्छ साथी हो, निस्किनुपर्छ भन्दाखेरि धेरैले हाम्रो कुरालाई सायद पगला पनि भन्यो होला। तर समयकाल वातावरण र परिस्थितिले सम्पूर्ण युवाहरूले त्यो भागो प्रमुख त्यो छोड्न र त्याग्न अहिले वातावरण बनिरहेको हामीले देखिरहेको छौँ। अनुभवको त्यसो भए साथी,
अनुभव त एकदमै तितो रह्यो। किनभनेदेखिलाई अघि नै मैले भनिहालेँ, 2007 देखिको पार्टी पनि परिवर्तित नगरिकन हामी अहिलेसम्म खटिरहेका थियौँ। तर त्यो हामीले गरेको त्यो खटाइ, हामीले गरेको उत्सर्ग, त्यसको चाहिँ कुनै मूल्याङ्कन भए जस्तो लागेन। सायद म मात्रै होइन, प्रत्येक प्रत्येक कार्यकर्ता, युवा कार्यकर्ताहरू जो पार्टीमा एकदमै सक्रिय भएर खटिरहेका थिए, आज ती युवाहरूलाई हेर्छु, स्वयं आफूलाई पनि हेर्छु, हाम्रो त्याग र बलिदानको चाहिँ कदर भएन जस्तो मलाई लाग्छ। किनभनेदेखिलाई हामी साधारण मेम्बर भएर खट्यौँ, आफूले पार्टीमा खटेको देखेर समष्टिको लेभलमा पुऱ्याइयो होइन, फेरि त्यहाँबाट पनि अपग्रेड गराएर पेरेन्ट्स बडीमा हामी पुग्यौँ। र पनि त्यो देख्दा देख्दाखेरि पनि क्रेडिट चाहिँ युथलाई नदिएर चाहिँ त्यही जो चाहिँ एउटा समाजलाई चाहिँ सर्वाङ्गीण विकास नसोचेर आफ्नो व्यक्तिगत विकासमा जो लागि पऱ्यो तिनीहरूलाई नै प्राथमिकता माथिको तहको नेतृत्वहरूले दिएको देख्दाखेरि चाहिँ हाम्रो पनि मन मर्दै आयो। र आजको दिनमा धेरै युवाहरू छ जो कुराहरू बुझेर अलि धेरै ब्याक हुँदैछ र साँचो जसलाई जुन चाहिँ पार्टीमा या जुन चाहिँ नेतृत्वहरूले चाहिँ युवाहरूलाई पालो दिन्छ, युवाहरूको साँचो भेल्यु बुझ्छ, उहाँहरूलाई नै प्राथमिकता दिने सोच बनाइरहेको छ युवाहरूले चाहिँ।
बडा मजाको वातावरण परिस्थिति पहाडमा सृजना भएको हामीले भन्नुपर्छ। हामी अहिले पनि भन्ने गर्छौँ, राजनीति कसैको पेवा होइन, राजनीति सत्ता सरकार कसैको निम्ति पर्मानेन्ट हुँदैन। एउटा समय बाद आउँछ त एउटा समय बाद जान्छ। तर यदि हरेक कार्यकर्ताको सही मूल्याङ्कन भयो भने, हरेक युवाको सही मूल्याङ्कन भयो भने त्यो राजनीति दिगो हुन्छ र लामो चल्छ। नेताहरू हिजोआज हामीले देखिरहेको पहाडमा कि आँखाले हेर्नुको साटो कानले हेर्छ राम्रो काम गर्नुहोस्, त्यसको मूल्याङ्कन हुँदैन, तर तपाईँको एउटा कम्प्लेनले ऊमाथिको प्रतिक्रिया हुन्छ र धेरै प्रकारको कार्यकर्ताहरूलाई हिजो आज यसो प्रकारले काम गर्न नसक्ने वातावरण परिस्थिति पारेको हुन्छ। र हामी भन्छौँ युवा नै हो अब राजनीतिमा। युवाले युवाको भावना बुझ्न सक्छ, चोट खाएको युवाले चोट खाएको युवाको भावना बुझ्न सक्छ, दुःख कष्ट गरेको युवाले दुःख कष्ट गरेको युवाको भावना बुझ्न सक्छ भन्ने उद्देश्य स्वरूप अब हामी भनिरहेको अवस्थामा युवाहरू राजनीतिमा आउनुपर्छ भनेर। के लाग्छ साथी, युवा राजनीतिमा आउनुपर्छ?
100% आउनुपर्छ। तर भनिन्छ नि त्यो नेतृत्वको चाहिँ त्यो ब्लाइन्ड फोल्ड टाइपको चाहिँ युवाहरू चाहिँ आउनु हुँदैन, सचेत भएको युवाहरू आउनुपर्छ। लिडरलाई भगवान् सम्झेर होइन, उहाँले गल्ती गर्यो भने पनि अपोज गर्नु सक्ने होइन, एगेन्स्टमा बोल्नु सक्ने, सहीलाई सही र गलतलाई गलत भन्न सक्ने सचेत युवाहरू चाहिँ राजनीतिमा अवश्य आउनुपर्छ। ती युवाहरूले मात्र समाजमा परिवर्तन ल्याउनु सक्छ। जो कुरीतिहरू छ, भ्रष्टाचार छ, समाजमा एकदमै नराम्रो कुलतहरू फैलिरहेको छ, त्यसको एगेन्स्टमा अपोज गर्यो भने, आवाज उठायो भने मात्र त्यस्ता खालको युवाहरूले समाज चाहिँ चेन्ज गर्नु सक्छ जस्तो मलाई लाग्छ।
हो, देख्नुहुँदैछ त, हामीले भनिरहेको कुरा यही हो। युवाहरू पहाडको भविष्य हो त वर्तमान पनि हो, वर्तमानको पनि जिम्मा अब युवालाई दिनुपर्छ भन्ने हो। र यसरी नै व्यस्त सेड्युल हुँदा हुँदा मेरो साथीलाई बोलाउँदा फेरि मेरो सोमा आइदिनु भयो। मेरो साथीलाई धेरै धेरै धन्यवाद। म के दिन सक्दिनँ, सानोबाट म मायाको चिन्ह दिन चाहन्छु। यसमा मैले लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि मेरो साथी यस्तै युवाहरू जसले हर दिन हर पल हर समय राजनीतिक सङ्घर्ष होस् चाहे जीवनको सङ्घर्ष होस्, त्यो सङ्घर्षले नै साँच्ची एक दिन गोर्खा जातिले देखेको सपना युवाको नेतृत्वमा पुरा हुन्छ अनि बेरोजगारी पनि समस्याको समाधान गर्न सक्छौँ भन्ने उद्देश्यमा मेरो साथीको राजनीतिक यात्रा सफलको निम्ति, जीवन सफलको निम्ति सानोबाट म मायाको चिन्ह दिन चाहन्छु।
धन्यवाद।
यसो अन्तिममा दुई शब्द भनिदिनुहोस् न।
यही भन्न चाहन्छु, जुन चाहिँ पहाडको यो माहौल छ, जुन चाहिँ हाम्रो समाजको अवस्था छ, हरेक युवाहरू अगाडि आउनुपर्छ, आफूले पार्टिसिपेट गर्नुपर्छ पोलिटिक्समा। किन भन्दा पोलिटिक्स नराम्रो चिज त हँदै होइन। हामी जन्म उपरान्तदेखिको मरण उपरान्तसम्म हामी त्यसमा राजनीतिमा हामी सहभागिता भएकै नै हुन्छौँ। जुन चाहिँ हिसाबले हामी हेर्दैछौँ समाजको एकदमै बेहालत छ है, पहाडको बेहालत छ, यो मैला कुचेलाहरू छ भनौँ एक्चुअली, त्यसलाई सफा गर्नु चाहिँ युवाहरू एकदमै अगाडि आएको हुनुपर्छ। यति नै भन्न चाहन्छु, सबैजना युथहरू अगाडि आउनुहोस्। यो पहाड लथालिङ्गै छ र यो लथालिङ्ग भएको यो पहाड यो समाजलाई बनाउनको निम्ति युवाहरू अग्रसर भएर राजनीतिमा आउनै पर्छ। धन्यवाद।
अब युवाहरूको पालो हो, युवाहरू राजनीतिमा आउनैपर्छ, पहाड बच्नुपर्छ, पहाड बनाउनुपर्छ, गोर्खा जातिको अस्तित्व बाँच्नुपर्छ, गोर्खा जातिको शिर उच्च आउनुपर्छ। यस्तो युवाहरू फेरि तपाईँहरूको सामु लिएर आउनेछु। तबसम्मको लागि मेरो च्यानल लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।